किन चल्दैछ गायिका एलिना चौहानको सम्बन्ध विच्छेदको हल्ला? के भन्छिन् एलिना चौहान? आजको विशेष भिडियो सामग्री। एलिनाले विवाहमा माइती घर छोड्ने बेलामा आँखाभरि आँसु पार्दै रोएको भिडियोले सारा नेपालीलाई भावुक बनाएको थियो। यस्तै अर्की गायिका रचना रिमाल एलिनाको बिहेमा रोएको भिडियोले पनि सामाजिक सञ्जालमा भाइरल भयो। विवाहका सबै प्रक्रिया पुरा गरे करिब एक हप्तासम्म बिहेको माहौल बन्यो। दुवै पक्षको धनराशि निकै खर्च भएको देखियो। आफ्ना आफन्त साथीभाइ छोडेर अरू कसैको घरमा बुहारी हुन जाँदा एउटा नारीको पीडा सामाजिक रूपमा सबैले महसुस पनि गरे। एलिनाको बिहे भएको एक वर्ष पुगिसकेको छैन, तर सम्बन्ध विच्छेदको हल्ला भने यति बेला खुब चलेको छ।
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ। त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन। तर अब जस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेछ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर।
सामाजिक सञ्जाल टिकटकमा गायिका एलिना चौहानको सम्बन्ध विच्छेदको हल्ला छ्यापछ्याप्ती छ। गायिका चौहान र उनका पति विष्णु सापकोटाको सम्बन्ध विच्छेद हुन लागेको चर्चा चुलिएको छ। तर यस विषयमा अहिलेसम्म गायिका एलिना चौहान र विष्णु सापकोटाले केही पनि जवाफ दिएका छैनन्।
किनभने आफ्नै बारेमा जे पाइँदै आइरहेको हुन्छ, अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै त्यो ठुलो लागेको हो। अनि यस्तो कुरामा अल्झेर पनि हुँदैन, आफ्नो काम गरिरहनुपर्छ। अब काम हो, अब लेख्ने मान्छेको पनि काम हो, उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले पनि कहिलेकाहीँ गलत सूचना प्राप्त गर्न सक्नुभएको हुन्छ, कसैले भनिदिएरै लेख्नुभयो, उहाँहरूको पनि दोष छैन क्या। कसैले अब मेरै साथीहरूले या छेउछाउको मान्छेले कसैले केही कुरा लगाएर केही भनेर उहाँहरूलाई सत्य लाग्न सक्छ, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यो कसरी आउँछ, म अहिलेसम्म मैले किन लेख्नुभयो भनेर सोधेको छुइनँ।
एलिना 5 महिनादेखि नेपालमा छिन्। उनका पति विष्णु सापकोटा अस्ट्रेलिया छन्। नेपाल आउने बित्तिकै एलिना ओशो तपोवनमा पुगेको भिडियो पनि खुब भाइरल भयो। यसपछि उनले दिएको एक अन्तर्वार्ता पनि अहिले भाइरल भइरहेको छ, जहाँ उनले पतिसँगको सम्बन्धको विषयमा बोलेकी छिन्। विवाह र सम्बन्धको विषयमा धेरै प्रश्नको सामना गर्नु परिरहेको छ एलिना चौहानलाई। केही दिन पहिला गायिका एलिना चौहानले यस्तै प्रश्नको जवाफ यसरी दिएकी थिइन्।
के भइरहेको छु भनेर आफू के के गरिरहेछ भन्ने कुरा पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु पर्यो।
अनि आफ्नो कमी कमजोरी चाहिँ आफैले सुधार्नु पर्यो। मान्छे चाहिँ किन दुःखी हुन्छ भने जहिले पनि अर्कालाई सुधार्न खोजेर क्या, यसले मलाई यस्तो गर्यो, मैले यसलाई यस्तो भने, यसले चाहिँ यस्तो गर्यो, यसले मलाई किन यस्तो गरेन, मलाई यसले किन भन्यो भनेर अर्काको कारण मान्छे कहिले पनि आफ्नो कारणले दुःखी हुँदैन।
एक्ज्याक्टली। अर्कालाई ब्लेम।
अनि अर्काले गरिदियोस् भन्ने इच्छा हुन्छ, अनि दुःखबाट पनि अर्काले पनि निकालिदियोस् भन्ने हुन्छ। रोइरहेछ भने यसले मेरो आँसु पुसेन, मलाई दुःखको हालतमा एक्लै छोडेर गयो, दुःखको कारण मै हो, उसले मलाई भन्यो, मैले किन त्यो कुरालाई लिएँ त, मेरो मिस्टेक हो, उसले मलाई भन्यो, मैले यो कुरालाई इग्नोर गर्नु पर्थ्यो भनेर आफू आफूभित्रभित्र रियलाइज गरेर चाहिँ आफू चाहिँ पहाड जस्तो हुनु पऱ्यो क्या, जे जस्तो भए पनि आफू जस्तोको त्यस्तै हुनु पऱ्यो क्या। अनि त्यो कुराको लागि आफैले कोसिस गर्नुपर्छ क्या।
अटल।
भन्नाले एउटा इन्टरभ्यू मेरो हेरेर अहिले हेरेर ओहो भने जस्तो हुन्छ, तर त्यो आफूले आफूभित्र फिल नगरुन्जेलसम्म इमोसनली स्ट्रङ हुनको लागि चाहिँ एकदमै धेरै ठुलो स्ट्रगल हो। भन्नाले मान्छेहरूले करियर बनाउने स्ट्रगल यस्तो भन्छ नि, सबभन्दा ठुलो स्ट्रगल भनेको चाहिँ आफूलाई चिनाउनको लागि क्या, किनभने मान्छे लास्टै यस्तो लास्ट अवस्थासम्म गुज्रिनुपर्छ क्या।
तर गायिका ज्योति मगरले लेखेको एउटा स्ट्याटसपछि भने उनी र विष्णुबीचको सम्बन्ध राम्रो छैन भन्ने चर्चा चलेको छ। ज्योतिले एक गायिका भन्दै नाम उल्लेख नगरी स्ट्याटस लेखिन् र केही छिनमै हटाइन् पनि। यस्तै बिहेबार सार्वजनिक भएको रजतपट कार्यक्रममा भने एलिनाको डि'भोर्स नै हुन लागेको खबर सार्वजनिक भएपछि यसले थप चर्चा पायो। सामाजिक सञ्जालमा ज्योतिले लेखेको स्ट्याटस एक गायिकामाथि घरेलु हिंसा भएको उल्लेख छ। गायिकाले आफूलाई निलाम भएका तस्बिरहरू देखाएको भन्दै ज्योतिले स्ट्याटस लेखेकी थिइन्। अहिले ज्योतिको उक्त स्ट्याटस एलिनाकै लागि थियो भन्ने चर्चा सुरु भएको छ। एलिना र उनका पतिबीचको सम्बन्ध खटपट भएको र एलिनामाथि घरेलु हिंसा भएको खबर सार्वजनिक भएसँगै उनका फ्यानहरू चिन्तित बनेका छन्।
भन्नाले हुन्छ नि, मलाई ए गिभअप गरिदिउँ जस्तो लाग्छ नि, यो संसारबाट म मरेर जाउँ जस्तो लाग्छ। तर मेरो मम्मीलाई त ठुलो चोट लाग्छ भनेर मैले मम्मीको यत्रो फोटो राखेको छु क्या अगाडि, केही नराम्रो सोच आओस् आएपछि त्यो फोटोमा।
विवाह हुनुभन्दा पहिला एलिना र विष्णु सापकोटाको सम्बन्ध बिग्रिएको विषयले पनि सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमहरू रङ्गिएका थिए र चर्चा पाएको थियो। यो चर्चाको बीच उनीहरूले सुटुक्क विवाह पनि गरे र विवाहपछिको केही समयपछि गायिका एलिना चौहान र विष्णु सापकोटाले यस्ता खालका प्रश्नको सामना गरिरहेका छन्।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु है सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।